गर्लफ्रेन्डलाई लामो टाइमसम्म कुर्न सक्छौँ, तर भगवान्को मन्दिरको लाइनमा हामी 3 मिनट, 5 मिनट, 10 मिनटभन्दा बढी कुर्न सक्दैनौँ।
त्यो हामी गर्लफ्रेन्डलाई चाहिँ धेरै बेर कुर्न सक्छौँ, भगवान्लाई सक्दैनौँ भनेर भन्नुभयो नि तपाईँले। तपाईँ निताजीलाई कति टाइम कुर्नु भएको छ?
कुर्नु त पर्दैन मैले, तर कुनै कुनै टाइममा कतै जाँदाखेरि चाहिँ उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ कहिलेकाहीँ टाइम मिल्दैन, त्यति मात्र हो। त्यस्तो हामीले कुर्ने चाहिँ तपाईँले कुन हिसाबले सोच्नुभएको, सोध्नुभएको?
हजुर, मैले उहाँको
एन्ड गरौँ।
मैले एउटा कुरा छुट्याएर छु, जस्तै कि यो म्युजिक को पार्टमा मैले thank you भन्नुपर्ने व्यक्तिहरू हुन्छ, किनकि म्युजिक भएन भने यहाँ भिडियो पनि बन्दैन थियो। र त्यसैले यो गीतलाई चाहिँ म्युजिक दिने हाम्रो कुशाल निरौलाजीलाई धेरै धेरै मनबाट धन्यवाद दिन चाहन्छु। धेरै दुःख दिएको छु मैले उहाँलाई, कहिले यो पुगेन, कहिले त्यो पुगेन भनेर, कहिले बाहुबलीको जस्तो म्युजिक हाल्नुहोस् भनेर। त्यसो भए नि उहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै सुगम पोखरेलजीलाई एकदमै धेरै धेरै धन्यवाद। र इन्टायर भोकलको टिम जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट, हाम्रो तर्फबाट thank you so much.
जस्तो एउटा प्रश्नको उत्तर दिनुहोस् ल।
Thank you.
अघि त्यो हामी गर्लफ्रेन्डलाई चाहिँ धेरै बेर कुर्न सक्छौँ, भगवान्लाई सक्दैनौँ भनेर भन्नुभयो नि तपाईँले। तपाईँ निताजीलाई कति टाइम कुर्नु भएको छ कतै जाने बेलामा?
मैले कुरै छैन।
कुर्नु भएको छैन, उहाँले कुराउनु भएको छैन।
हजुर, छैन।
तपाईँले उहाँलाई कतिको कुर्नु भएको छ कतै जाने बेलामा रेडी हुनको लागि?
हामीले त आज जर्नलिस्टहरूलाई कुर्यौँ 1 घन्टा जति, तपाईँहरूलाई
त्यो चाहिँ स्योर है, त्यो चाहिँ साँचो कुरा हामीले कुर्यौँ, किनभने अब प्रोग्रामहरू पनि त्यही अनुसारले जोडिरहेको रहेछ होइन, जुटिरहेको रहेछ, त्यो केही पनि छैन। त्यति कुर्नु त पर्दैन मैले, तर कुनै कुनै टाइममा कतै जाँदाखेरि चाहिँ उहाँको आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ कहिलेकाहीँ टाइम मिल्दैन, त्यति मात्र हो। त्यस्तो हामीले कुर्ने चाहिँ तपाईँले कुन हिसाबले सोच्नुभएको, सोध्नुभएको?
हजुर, मैले उहाँको त्यो स्पिरिचुअल थियो नि स्पिच, हजुर, सायद त्यस्तै त्यस्तै होला।
एज ए गर्लफ्रेन्ड भन्नुभयो नि त उहाँले। सहकर्मी।
गर्ल भने केटी, फ्रेन्ड भने साथी।
हजुर, जस्तो अब भागवत गीतामा जाउँ न होइन, एकदम अनाउन्समेन्ट भएको पनि धेरै भइसक्यो है, अनाउन्स भएको पनि। जस्तो गीत आइरहेछ क्या, अघिल्लोपल्ट पनि गणेश आयो भजन होइन, यो आयो, अब के श्रीकृष्णको गीत आएपछि मात्र बन्ने हो फिल्म भागवत गीता चाहिँ?
भोकलमा टाइम लागिरहेछ, किन भन्दाखेरि यसलाई चाहिँ अलिकति ग्रान्ड नै गर्नुपर्ने छ। भगवान्को काम हो, शान्तिमा गर्नु मन लाग्दैन, हेर्नुहोस् ठुलै गर्नु मन लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसको भोकलको पार्ट भइरहेछ, भोकलको लिरिक्सको पार्ट भइरहेछ। त्यसमा एकदमै संवेदनशील विषय छ। त्यहाँ भगवान् कृष्णले अर्जुनलाई दिएको सन्देशहरू, दिएको शब्दहरू छ। एउटा शब्द मिस्टेक भयो भने धेरैजनालाई असर पर्छ। त्यस कारणले गर्दाखेरि त्यो एकदमै सेन्सिटिभ सब्जेक्ट हो। बनाउनलाई त कुनै गाह्रो छैन, जस्तै कि हामीले कतैबाट फन्ड लिएर भोलि पर्सिबाट सुट स्टार्ट गर्न सक्छौँ, तर त्यो गर्नुभन्दा अगाडिको प्रिपरेसन, त्यहाँनिर भएका संस्कृतका श्लोकहरूको उच्चारण, त्यसलाई नेपालीमा उल्खा गर्ने पार्टहरू, अर्जुनले सोध्ने कुराहरू, कृष्णले भन्ने कुराहरू, त्यो एम्बियन्स, त्यो ठाउँ, त्यो इन्भाइरोमेन्ट देखाउनलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा टाइम लिइरहेका छौँ।
धन्यवाद।
Thank you. नाम लिन सम्भव नहोला, सबैजनालाई म thank भन्न चाहन्छु यहाँबाट, धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रो सपोर्टरहरू, स्पोन्सर्सहरू जति पनि हुनुहुन्छ, जसले हामीलाई एकदमै धेरै, हामीले सोचेको भन्दा बढी नै सपोर्ट गर्नुभएको छ, पोखराबाट आज यहाँसम्म आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै मेरा आफ्नो कर्म क्षेत्र, मेरो ज्योतिष शास्त्रको जुन बाटो छ त्यो क्षेत्रमा मैले काम गर्छु। त्यहाँ मलाई जति बेला पनि साथ दिइराख्ने मेरो सिनियर दाईहरू हुनुहुन्छ, यहाँनिर लक्ष्मण पन्थी दाई हुनुहुन्छ, राज दाई हुनुहुन्छ, सन्तोष वशिष्ठ दाई हुनुहुन्छ, पण्डित कमल कटेल हुनुहुन्छ, सबैजनालाई, सुनिल सिटौला सर हुनुहुन्छ, सबैजनालाई thank you so much भन्न चाहन्छु। र सँगसँगै तपाईँहरू सबैजना मिडिया पर्सनालिटिजहरूलाई thank you so much for being here. अब यो भजनको बारेमा थोरै कुरा भन्छु। जस्तै कि धेरैजना मान्छेले सोधे भजनमा इन्भेस्टमेन्ट किन यति धेरै, किन यति ठुलो इन्भेस्टमेन्ट भजनमा, किन यति ठुलो लगानी भजनमा भनेर। मैले जहिले पनि एउटा कुरा याद गर्छु, घरमा सबैभन्दा सानो ठाउँ के को लागि राखिन्छ? मन्दिर, पूजा गर्ने ठाउँ। टोइलेटभन्दा पनि सानो हुन्छ। सिरियसली कुनै कुनामा गाडेर धुप बाल्ने मात्रै हुन्छ। जसले यो ब्रह्माण्ड चलाइरहेछ भगवान्, जसले वैज्ञानिकले पनि पत्ता लगाउन सकेका छैन भगवान् छन् कि छैनन् भनेर, किनकि वैज्ञानिकको दिमागले भ्याउँदै भ्याउँदैन भगवान् छन् कि छैनन् भनेर पत्ता लगाउनलाई। त्यसको लागि सिद्धि प्राप्त गर्नुपर्छ, छुट्टै नेक्स्ट लेभलमा जानुपर्छ, रिसर्च गरेर भगवान् पत्ता लाग्ने चिज होइन। अनि भगवान्लाई पूजा गर्ने ठाउँ हामीले यति कुनामा, खोपामा, झ्यालनिर काहीँ कुनामा टाँसेर धुपबत्ती बाल्छौँ, टोइलेट ठुलो बनाउँछौँ, बार ठुलो बनाउँछौँ, घरमा लिभिङ रुम ठुलो बनाउँछौँ, बेडरुम ठुलो बनाउँछौँ।
भगवान्को पूजा गर्ने ठाउँ पनि एउटा हल होस्, त्यहाँनिर मेडिटेसन गर्न पाइयोस्, कपडा फेर्न पाइयोस्, चोखो भएर जान पाइयोस्, भगवान्लाई चढाएको पानी सरर बगेर घुमेर जान पाइयोस्। ठुलो ठाउँ दिनु पऱ्यो नि भगवान्लाई, जसले हामीलाई पृथ्वीमा ल्याउनु भएको छ। र त्यसै गरी भगवान्को यो आस्थालाई मान्दै भगवान्मा लगानी गर्न नडराएको हो निता फिल्म्सले, र यस्तै गरेर मैले मोटिभेट गरेर लगानी गर्न पठाएको हो र यो चाहिँ रियालिटी हो। त्यसैले चाहिँ र अर्को कुरा, भगवान्को काम गर्दाखेरि यति धेरै कष्ट, यति धेरै दुःख हामीले फेस गर्नुपर्दो रहेछ कि त्यो हामीले गणेश भजन गर्दाखेरि पनि फेस गरेका थियौँ। र भगवान्को दर्शन यतिकै पाइँदैन, यहाँ पनि भगवान्को दर्शन यतिकै पाइएन। जब शिवजीको इन्ट्रोडक्सन हुन लाग्थ्यो त्यति बेला यो बन्द भयो, मेरो इन्ट्रोडक्सनमा बन्द भएन, शिवजी देखिने बेलामा बन्द भयो। त्यसैले भगवान्को दर्शन यतिकै गर्न पाइँदैन, तर यदि भगवान्को दर्शन प्रतीक्षा गरेर, रुकेर, सहेर, विभिन्न खालको बाधाहरूलाई फेस गरेर गरिन्छ भने मान्छे सफल हुन्छ। र हामीमा त्यो नेचर छैन, हामीमा चाहिँ विभिन्न खालको छिटो गर्ने, हतार गर्ने, कुर्न नसक्ने नेचर छ। गर्लफ्रेन्डलाई लामो टाइमसम्म कुर्न सक्छौँ, तर भगवान्को मन्दिरको लाइनमा हामी 3 मिनट, 5 मिनट, 10 मिनटभन्दा बढी कुर्न सक्दैनौँ। यो हाम्रो त्यसकै कारणले गर्दाखेरि हामी चाहिँ डिप्रेसनमा गइरहेछौँ आज। त्यसै कारणले गर्दाखेरि हाम्रो स्पिरिचुअल माइन्ड भइरहेको छैन, जसले गर्दाखेरि एन्जाइटी भइरहेछ, डिप्रेसन भइरहेछ, घरमा पूजा गर्ने ठाउँभन्दा ठुलो बार भइरहेछ। त्यसले गर्दाखेरि मान्छेलाई अर्को वेमा लगिरहेछ। त्यसैले आजको यो टाइमलाई पनि नोटिस गर्दै, आजको यो समयलाई पनि नोटिस गर्दै भगवान्प्रतिको स्पिरिचुअलिटी, चाहे कुनै पनि क्षेत्रको व्यक्तिहरू हुन्, कुनै पनि धर्मको व्यक्तिहरू हुन्, उनीहरूले आफ्नो भगवान्प्रति आफ्नो आस्थालाई चाहिँ जहिले पनि माथि राख्नुपर्छ भन्ने मेरो चाहिँ पर्सनल उद्देश्य हो। र सँगसँगै मेरो बुवाको आज पुण्यतिथि पनि भएको कारणले गर्दाखेरि यो स्वर स्टार्ट गरेकै बेलामा मैले यो भजनलाई रिलिज गर्नलाई आग्रह गरेको हो र सबैजनाले त्यो कुरालाई स्वीकार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तत तपाईँहरूलाई अलिकति वेट गर्न गाह्रो, कष्ट, दुःख केही भयो होला, तर पनि यो एक वर्षमा अब तपाईँहरू जो प्रतीक्षा गरेर बस्नु भएको छ र जसले यो भजन हेर्नु भएको छ, यो कष्ट बाधा सहेर एक वर्षभित्रमा तपाईँहरूको उन्नति प्रगति राम्रो हुन्छ। किनकि यो हामीले गणेश भगवानको भजन गर्दाखेरि आफैले अनुभव गरेको कुरा हो। पाथीभराको मन्दिर चढ्दाखेरि मान्छे भर्याङमै लडेर मर्छन्, जान सक्दैनन्। तीर्थयात्रा गर्दाखेरि कति बस पल्टिन्छ, पुग्न सक्दैनन्, तर जो पुग्छ त्यसले चाहिँ सफलता प्राप्त गर्छ। कुनै पनि रूपमा मन्दिरमै जानुपर्छ भन्ने छैन, स्क्रिनमा काहीँ। त्यस कारणले गर्दाखेरि यो एउटा राम्रो पोइन्ट हो। आज यहाँ जतिजना हुनुहुन्छ उहाँहरूको उन्नति प्रगति 2 गुणा, 10 गुणा, 20 गुणा बढ्दै जानेछ भन्ने मेरो आशा छ। तपाईँहरू सबैजनाले सपोर्ट गर्नुभयो, thank you so much, धेरै धेरै धन्यवाद।
Any questions?
राम्रो राम्रो शब्दहरू बोलेर सबैको मन मुक्त पारिदिनु भयो हजुरलाई, त्यसको लागि thank you so much. र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई र पाहुनाहरूलाई, पोखराबाट आउनुभएका जसले हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँहरूलाई र पत्रकार मित्र, दाजुभाइ, दिदीबहिनी, साथीहरू सबै हामीले आफ्नै हुन् होइन, सबैलाई चाहिँ मनदेखिबाट welcome गर्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। अब भिडियो देखाउने कार्यक्रम हो यो होइन, हामीले योभन्दा अगाडि पनि गणेश भजन निकालेको थियौँ, स्पेसली निता फिल्म्सबाट चाहिँ प्रेजेन्ट भएको थियो। अब त्यो कुनै हदसम्म धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, सबैले राम्रो भनिदिनु भयो र निता फिल्म्सबाट फेरि दोस्रो प्रस्तुति जय जय निलकण्ठ रिलिज गऱ्यौँ आज। अब भन्नु त के छ र, एज अ डिरेक्टरको हिसाबमा डेब्यू गरेँ मैले फर्स्ट टाइम, धेरै कमी कमजोरीहरू होलान्, 100% त को हुनसक्छ र होइन, तर पनि 100मा हामीले जति सोचेका थियौँ त्यसमा चाहिँ लगभग 50-60% चाहिँ ल्याउने कोसिस गऱ्यौँ। अरू भनेको अब त्यस्तै हो, कमी कमजोरी कता कता भइहाल्छ, जति गरे पनि चित्त नबुझ्ने रहेछ आफूलाई चाहिँ। अब मेन कुरा तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूलाई सोध्नुपर्ने कुरा केही छ या केही क्वेसन्स छ, त्यसको मलाई एन्सर दिन सजिलो हुन्थ्यो। मैले आफूले आफैले यो भिडियोको बारेमा बोल्नु भन्दाखेरि पनि।
त्योभन्दा पहिला अब एज अ एक्टर
एज अ उहाँलाई हरिहरजी
हरिहरजीलाई कस्तो लाग्यो त? आफ्नै पेसासँग सम्बन्धित रहेर अभिनय गरेको यो त अझै खुसी पनि भयो होला, सजिलो पनि भयो होला।
दुई शब्द तपाईँको आवाजबाट जाओस्।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन गर्न चाहन्छु। विशेष गरेर यो भजन गर्दाखेरि सहयोग गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ।